धमलालाई सकाउने मेरो प्लान होइन, बुझ्यो नि। यो जो जसले मेरो प्रमाण, मेरो प्रुफ, मेरो हरेक डकुमेन्टहरू लुकाइदिएको छ नि, यो जीवनमा छ नि मैले कहिले पनि लाइफमा पनि त्यो मान्छेलाई जतिखेर पनि जनताले माया गरेको छ नि, अहिले जनता भ्रम अन्धभक्त भएर तिनीहरूले अहिले गरेको छ नि, केही दिनपछि जनताले देख्ने छन् कि को मान्छे फेक हो, को मान्छे गलत हो भनेर त्यतिखेर जनताले चिन्ने छन् के, बुझ्नुभयो नि। त्यतिखेर जनताले चिन्ने छन्। कहिले एलिजा गौतमको मेरो फोटो जोडेर हाम्रो मानहानि गरेर आउँछ, कहिले एकछिन हाम्रो मानहानि गरेर आउँछ, कहिले हाम्रो उ गरेर आउँछ होइन, कहिले के गरेर आउँछ, कहिले एलिजा गौतमले यस्तो गरिरे, सर्मिला वाइबाले यस्तो गरिने, के गरेर आउँछ अरे, सर्मिला वाइबाको बच्चा छ अरे, त्यो भन्न तपाईँहरूलाई लाज लाग्दैन? मैले पालेको छोरी हो त्यो। बालाजु चौकीमा गएर तपाईँले बुझ्नुहोस् त्यो बच्चालाई मैले कसरी ल्याएको, कसरी एउटा खान नपाएको बच्चा एउटा रोडमा सुत्दाखेरिको मैले पाल्यो, मेरो अनुहार मिल्यो भन्दा त्यो बच्चा मेरो हुन्छ? तपाईँलाई मैले के डिएनए टेस्ट गराउनुहोस् त्यो बच्चाको विषयमा। यो विषयमा छ नि जो जो मिडियाले मेरो चरित्र हत्या गरेको छ नि, जो जो मिडियाले जो जो फेसबुक राख नि, त्यसलाई मैले मानहानिको मुद्दा हाल्छु। भोलि बिहान म 10 बजे साइबर ब्युरो जान्छु म त्यसलाई मुद्दा हाल्न, बुझ्नुभयो नि। एउटा चल्दो पल्दो एउटा पत्रकार ऋषि धमला जस्तो वरिष्ठ पत्रकार, नेपालको पत्रकारलाई त यो तरिकाको आरोप लाउँछ भने तिमीहरू जस्तोले त मलाई त सकाउन खोज्छ क्या, तर म सकिँदैन, तर म हार्दा पनि हार्दिनँ, बुझ्यो नि। म जीवनमा कहिले पनि म हार्ने मान्छे होइन, बुझ्यो नि। मेरो माया मैले कहिले पनि जीवनमा मैले माया गरेको थिएँ, त्यो माया गरेको मान्छेलाई मैले कहिले पनि म टुट्न दिइनँ, बुझ्यो नि। हो, मैले प्राइम टेलिभिजनको लागि मैले लगानी गरेको थियो, मैले हालेको थियो र ऋषि धमलासँग मेरो हैसियत मिल्दैन रे, ऋषि धमलाले सर्मिला जस्तोसँग सहयोग माग्नुपर्छ नि। ए हेलो, जो व्यक्ति पनि ऋषि धमलाले जो व्यक्तिलाई पनि बिचरा ऋणमा आएन, त्यो मान्छे ऋणमा डुबेको छ, बुझ्नुभयो नि। यति ऋणमा नडुबेको भए त्यो मान्छेले लाखौँ पैसा, यति धेरै पैसा उसलाई चाहिन्छ नि, उसलाई कति धेरै खर्च हुन्छ उसको थाहा छ? मैले उसलाई पैसा दिँदाखेरि के मेरो टाउको बिग्रियो, मेरो टाउको छिन्यो, के भयो? रिलेसनमा बसे के भयो त? भयो के? एलिजा गौतम त पछि आएको हो, म सबभन्दा अगाडि म थियो लाइफमा, बुझ्यो नि। उसको गल्ती केही पनि होइन, ऊ र म भनेको उसलाई केही पनि यो विषयमा थाहा छैन, उसलाई म नराम्रो केही भन्न पनि चाहदिनँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म उसँग कुनै मेरो ऊ पनि छैन होइन। ऊ भनेको आफ्नो कामले गरेको छ, ऊ आफ्नो नायिकामा ऊ व्यस्त छ, त उसले आफ्नो बुढाको सपोर्ट गर्नु उसले गरोस् न गरोस्, तर मलाई व्यङ्ग्य हानेर चाहिँ केही कुरा नगरोस्। मेरो फेसबुकमा मेरो नाम लिएर मलाई माफी माग्यो, अबतिर यसो नगर्नु होला, नभन्नु होला। माफी के कारणले मागेको र माफी कुन तरिकाले मागेको भने त्यो एलिजा गौतमलाई राम्रोसँग थाहा छ। फेरि मैले बोल्न नपरोस्, फेरि तपाईँले आफ्नो श्रीमानलाई नाक गर्नुपर्छ नि, त्यो जतिको तपाईँको अधिकार छ त्यतिको मेरो अधिकार पनि छ फेरि, बुझ्नुभयो नि। जीवन दात दिएको छु मैले, जिन्दगीभर मैले उसको लागि राम्रो बोलिदिएको छु, बुझेँ नि। एउटा इन्टरभ्यूले, चितवनमा आएर गरेको एउटा इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ, बुझ्नुभयो नि। म यति काठमाडौँ बसेको भए मैले न्याय पाउँथ्यो, चितवनमा आएर मैले एउटा इन्टरभ्यू दियो नि, त्यो इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ कि मलाई थाहा छ, तर मलाई केही फरक पर्दैन। जहिले पनि ऋषि धमलाको राम्रो चाहने मान्छे हो, तर मैले ऋषि धमला जस्तो व्यक्ति होइन, जुन ऋषि धमला छ नि एउटा महान पत्रकार जस्तो व्यक्तिलाई चाहिँ मैले एउटा नर्मल एउटा झारपातहरूको अगाडि चाहिँ मैले झुकाएँ कि मलाई दुःख लाग्ने कुरा भनेको यसमा छ कि, बुझ्नुभयो नि। I'm joking होइन कि, ऋषि धमला भनेको एउटा राम्रो महान पत्रकार हो। होला उसले 200-400 रुपियाँ कता के गर्दाखेरि खायो होला। यो अहिलेको जमानामा घुस नखाने को छ भनौँ न। एउटा नर्मल पत्रकारको कति ठुल्ठुलो घर छ नेपालमा, कति ठुल्ठुलो ऊ गाडी चलाइन्छ, एउटा नर्मल के गर्छु भने कति गरेर घुस काउन्टर भनेको जो पनि हुन्छ। नेपालमा राम्रो काम गरेर पैसा कमाउने मान्छे कमै होला, बुझ्नुभयो नि। तपाईँले भन्नुहुन्छ मैले 10 लाख लियो, 30 लाख लियो, 50 लाख लियो भन्छ नि, कुनै पनि लिएको छैन। मैले मेरो पैसा लिएको हो। मैले मेरो पैसा योभन्दा 2 वर्ष अगाडि मलाई 8 लाख रुपियाँ दियो 30 लाखमा, त्यसपछि मलाई 5 लाख दियो, त्यसपछि मेरो 18 लाख पैसा चाहिँ दिएको छैन अहिलेसम्म, बुझ्नुभयो नि। मेरो पैसा हो यो, मेरो कुनै मेरो जग्गा बेचेको पैसा चाहिँ मैले लगेर त्यो लगानी गरेको, बुझ्नुभयो नि। तर मैले कुनै ऋषि धमलासँग ब्ल्याकमेल गरेर पैसा कमाएँ, मैले ऋषि धमलालाई मुद्दा हालिदिएको भए तपाईँहरू खुसी हुन्थ्यो होला होइन, तपाईँहरू रमाउँथ्यो होला। थाहा छ मलाई ऋषि धमलाको राम्रो चाहने मान्छे छैन। यो दर्शकहरू भनेको चाहिँ ऋषि धमलालाई सकाउनु पर्छ, जनता जान्न चाहन्छन्, जनता हान्न चाहन्छ भन्ने कार्यक्रम एउटा धेरै दर्शकहरूले ऋषि धमला मन पर्दैन। रवि दाईको सम्बन्धनहरूले त ऋषि धमला त सकाउनुपर्छ भन्ने धारणा बोकेको मान्छे हो। तर म ऋषि धमलाको लागि मर्छु, तर ऋषि धमलालाई म सकाउँदिनँ, बुझ्यो नि। अनि मेरो रह्यो मेरो बच्चाको कुरा। मेरो बच्चा मैले जन्म नदिए पनि मैले मेरो कर्म दिएको मेरो बच्चा हो, बुझ्यो नि। मेरो बच्चालाई मैले कसरी हुर्काएको छु, कसरी खुवाएको छु भन्ने त्यो कुरा मलाई मात्र थाहा छ, बुझ्यो। मैले कहिले पनि ऋषि धमलाको छोरी हो भनेर मैले इन्टरभ्यू दिएको छैन।
पत्रकारहरू कि पत्रकारहरू आफैले उल्टो सुल्टो कुराहरू लेखेर हाल्न मिल्छ? अधिकार छ तिमीहरूलाई? तिमीहरूलाई मेरो जिन्दगीमाथि खेलबाड गर्ने अधिकार तिमीहरूलाई छ? तिमीहरू जस्तो सामाजिक सञ्जाल चलाउनेले गर्दाखेरि अन्य महिलाहरू यहाँ सुसाइड गर्नुपर्ने बाध्य भएको छ नि। म त एउटा लिड हो नि, मलाई पनि तिमीहरूले सुसाइड गर्न बाध्यता बनाउँदैछ, बुझ्यो नि? तिमीहरू जिम्मा लि, मेरो बच्चाको, मेरो घरको, मेरो फ्यामिलीको, मेरो बहिनीहरूको, मेरो हरेकजनाको तिमीहरूले जिम्मा लि, अनि म सुसाइड गरिदिन्छु। म यो संसारमा मलाई बाँचेर गर्नु मलाई केही पनि छैन, बुझ्यो नि? मलाई तिमीहरू जस्तोले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भएको छ, बुझ्यो नि? जिन्दगीमा मैले जतिको छ नि यो गाली छ नि, मलाई यो गालीको मलाई केही समस्या छैन के। यो गालीको भनेको हिजो समिसा अधिकारीले नै खाएको, हिजो सन्दीपको कारणले एउटा बहिनीले नै खाएको, यो गाली भनेको मलाई केही फरक पर्दैन। मलाई यो गालीले मलाई केही हुने केही पनि होइन, बुझ्नुभयो नि? तपाईँहरूको काम छैन टिकटक फेसबुक चलाउनेको काम के छ र? गाली गर्ने, अर्कालाई नराम्रो गर्ने, अर्कालाई डोमिनेट गर्ने, अनि भ्युज त कमाउनु पऱ्यो। अनि त्यत्तिकै गाली गरेन भने त भ्युज त कमाउँदैन तपाईँले, होइन? तपाईँले त उ त गर्दैन तपाईँले। त्यो कारणले भ्युजको लागि पनि तपाईँले मलाई गाली गर्नुहोस्। गाली भनेको तपाईँहरूको लागि भनेको मलाई आशीर्वाद हो है साथीहरू। मलाई तपाईँहरूको गालीले मलाई केही फरक पनि पर्दैन, ओके? मलाई तपाईँहरूसँग मलाई कुनै झुक्नु पनि छैन। तपाईँ न मेरो बाउपट्टिको न आमापट्टिको, म झुक्दिनँ पनि। मलाई बलात्कार भएको होइन र म बलात्कार भएको हो भन्दै मलाई आरोप लाउनु मलाई जरुरी छैन। मैले कसैको जीवन, कसैको भविष्य, कसैको लाइफ, मैले कसैको इज्जत मैले धरापबाट बचाइदिएको। निवेदन पनि मैले साइन नगरेर मैले च्यातेर फालेको मान्छे, मैले यही हातले मैले निवेदन च्यातेर फालेको व्यक्तिको, बुझ्नुभयो नि? यदि मैले चाहेको भए म सक्थेँ होला के, तर म त्यो गर्दिनँ। मसँग पनि एउटा आमता छ, मसँग एउटा मानवता छ। मैले माया गरेको मान्छे हो, मैले त्यस्तो गर्नुहुन्न भन्ने मेरो आमता छ, बुझ्नुभयो नि? मलाई त्यो कारणले गर्दा मलाई कसैलाई जेल हाल्ने मेरो उद्देश्य होइन। नत्र त ठुल्ठुलो नेताहरूले नि मलाई ऋषि धमलाले जेल हाल्नुपर्छ, त्यसले देश बिगार्यो, त्यसले यस्तो गर्यो भन्ने मान्छेहरू पनि मसँग फोन गरेको थियो। तर मैले कहिले पनि त्यस्तो सोचेन कि, कहिले पनि मैले त्यस्तो गर्न चाहेन। 10 लाख, 10 लाख तेरो आमा, तेरो दिदीबहिनीको, तेरो हजुरआमाको रेट होला 10 लाख रुपियाँ, होइन? मेरो रेट 10 लाखको होइन। मैले उल्टै मेरो दिएको पैसा रिटर्न मागेको, ओके? मलाई के थिएन, प्रमाणसहित सबुतसहित मसँग छ पैसा दिएको, बुझ्यो नि? त्यही भएर तेरो आमा, तेरो दिदी, तेरो बहिनी र तेरो श्रीमतीलाई लगेर त्यो 10 लाखमा लगेर ऋषि धमला लगेर बेच, अनि 10 लाख रुपियाँ ऋषि धमलासँग घिस तिमीहरू, ओके? नत्र भए यस्तो ठुलो कुरा, मेरो कुरा बुझ्नेले बुझ्छ, नबुझ्नेले तिमीहरू जा,